विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। आज हामी तपाईँहरू हामी सबैलाई थाहा छँदैछ कि हामी यो घरमा हामी किन आएको छौँ, के कारणले गर्दा भेला भएको छौँ भन्ने कुरो हामीलाई अवगत नै छ, थाहा नै छ। तर म तपाईँलाई आजको दिन चाहिँ विशेष गरी आजको वचनलाई सुरु गर्नुभन्दा पहिला म तपाईँलाई के बताउन चाहन्छु भने केही समय हामी ध्यान दिएर उहाँको वचनलाई सुन्नेछौँ। किनभने मान्छेले बोलेको बोली एउटा सेइङको रूपमा रहन्छ होला, चाहे महात्मा गान्धीले भनोस्, चाहे होइन मदर टेरिसाले भनोस्, एउटा सेइङको रूपमा रहन्छ होला। अनि त्यसले हाम्रो मुटुहरू छिया छिया हुने काम, ओहो यति राम्रो भनेको रहेछ भन्ने कुरो हामी महसुस गर्न सक्छौँ। तर परमेश्वरको वचनले हाम्रो मुटु मात्र छिया छिया होइन, हामीलाई परिवर्तन गरिदिन्छ। होला देख्दैनन् होला मान्छेले, तर तपाईँ र मेरो जीवनमा प्रभुको वचनले चाहिँ काम गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई के बताउन चाहन्छु भने कतिचोटि प्रभुको वचनले हामीलाई काम गरेको हामी थाहा पाउँदैनौँ, तर दबाईले काम गरेको हाम्रो आँखाले देख्दैनौँ, ओहो कसरी काम गर्यो होला भनेर, तर दबाईले भित्री भित्री काम गर्ने ठाउँहरूमा काम गरिरहेको हुन्छ। आइरन सिद्धेकोहरूलाई आइरन प्रदान गरिरहेको हुन्छ, होइन त्यहाँ कुनै क्षेत्रमा कहाँ कुन पाटामा भेट्नुपर्नेछ दबाईले भेटी नै रहेको हुन्छ। अनि बाइबलले भन्छ परमेश्वरको वचन औषधि हो। हाम्रो जिन्दगीको कुनै पाटाहरूमा होइन, टुक्रेको हृदयहरूमा उहाँको वचनले नै हामीलाई मलमपट्टि गरिरहेको हुन्छ। होला कतिचोटि हामी यो परिवार अहिले एउटा भावनामा टुक्रिनु भएको छ। माया गरेको व्यक्ति राफाएललाई होइन एउटा यस संसारमा उहाँहरूले जन्म दिनुभयो। अहिले हाम्रो बिचमा हुनुहुन्न। मैले त गएर हेर्ने मौका पाएँ, भेट्ने मौका पाएँ, नानीलाई प्रार्थना गरिदिने मौका पाएँ। जब नानीलाई मैले देखिरहेको थिएँ, हात चलाइरहेको थियो, खुट्टा हलाइरहेको थियो, आँखाहरू हेरिरहेको थियो, हेर्नु है, सुन्दर हातहरू, सुन्दर त्यो आँखाहरू चाहिँ हेरिरहेको थियो नानीले। अनि मैले सोचेँ, ओहो 5-6 महिनाको नानी पनि यस्तो अवस्थामा चाहिँ हुँदो रहेछ भन्ने कुरालाई मैले इमेजिन गरिरहेको थिएँ, कल्पना गरिरहेको थिएँ। तर अब त्यो नानीको कुरालाई म एकछिन साइडमा लाउन चाहन्छु। तपाईँ र मेरो पनि जिन्दगी परमेश्वरले दिनुभएको छ। यो जिन्दगी हामी कति वर्ष बाँच्छौँ तपाईँ हामीलाई थाहा छैन। बाइबलले भन्छ हाम्रो हुन्छ नि भोलि के हुने हो भन्ने कुरा हामी कसैलाई पनि केही पनि थाहा छैन। अनि आज हामी अलिकति जिन्दगीको विषयमा, लाइफको विषयमा हामी उहाँको वचनबाट सुन्नेछौँ। अघि बिहान हामीले दफनको बेलामा सुनिरहेको थियौँ, राजा दाउदको छोरो गुमिसके पछाडि राजा दाउदले बुद्धिमान छोरो सोलोमन त पायो, तर बुद्धिमान मात्रै होइन, बुद्धिमान बुद्धिको कुरो मात्रै गरेन, अर्को बुद्धिको कुरो पनि के गर्यो भने नि संसारको सबै कुरो त व्यर्थ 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 रहेछ पनि भनेर सोलोमनले उसको जिन्दगीमा उसले भनेको छ। अनि आज सोलोमनको जिन्दगीबाटको थोरै कुरो हेर्नेछौँ, जसले चाहिँ हामीलाई थाहा छँदैछ हजारवटा पत्नी राखेर होइन एउटा जिन्दगीमा उसले हुन्छ नि एउटा उसले आफ्नो जिन्दगीको विषयमा उसले के भनेको छ त हामी त्यो कुरालाई हेर्नेछौँ। उपदेशकको पुस्तक 12 अध्यायमा तपाईँ मसँग आउन सक्नुहुनेछ। उपदेशक 12:6 पदमा यसरी सोलोमनले उहाँको वचनमा सम्झना दिँदछ। तर म तपाईँलाई पहिला उपदेशक 12:1 पद पढ्न चाहन्छु, अनि त्यो पछाडि मुनि 6 अनि 7 पद पढ्न चाहन्छु। उपदेशक 12:1 पद यसरी भन्छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै। हेर्नुहोस् है त, हाम्रो यो जिन्दगीमा मान्छेले हामी कतिचोटि भन्छ, ओहो हामी क्रिस्तानी भएको हामीलाई खापेन त, दुःखै दुःख भयो त भनेर धेरैले भन्छ। तर बाइबलले कहिले पनि यो भनेन कि तिमीले विश्वास गरे तिमीलाई सुखै सुख हुन्छ भनेर कहिले पनि बाइबलले क्लियर भनिदियो कि दुःखको दिन आउन अघि नै। भनेपछि त्यहाँ दुःखको दिन छ, भोलि रात पर्छ भन्ने कुरो कसैले अवगत गरायो भने यस डेफिनेटली रात पर्छ, अहिले भरे पनि रात पर्छ। अब मैले तपाईँलाई भनिदिइरहेको छु, भरे रात पर्छै पर्छ। हेर्नुहोस् त, बाइबलले के भन्छ भने दुःखको समय आउन दुःखको समय र वृद्ध अवस्था आउन अघि नै भनेपछि म जवान छु भनेर घमण्डै नगर्दा भयो। नानीहरूले पनि ओहो घमण्ड नगर्दा हुन्छ। अहिले हाम्रो युथहरूले पनि ओहो म त 16को 16 भनेर नभन्दा हुन्छ। हेर्नुहोस् है त, सोलोमनले के भनिरहेको छ भने दुःखको समय आउन अघि भनेपछि हामीले यो दिन जिन्दगीमा हामीले यो कुरालाई एक्सेप्ट गर्नु पर्यो कि दुःखको समय आए तापनि प्रभु तपाईँलाई म यो जिन्दगीमा कहिले पनि छोड्दिनँ र त्याग्दिनँ। हेर्नुहोस् है त, अर्को कुरो राजा सोलोमनले विशेष गरी के भनिरहेको छ भने जब तिमी भन्छौ यस समयमा मेरो मन लाग्दैन, तर समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। हाम्रो युथहरूलाई त परमेश्वरले के भनेको छ भने उहाँको वचनमा परमेश्वरको सम्झना हामीले गर्नुपर्दछ। हेर्नुहोस् है त, युथहरूले सोच्नु पर्यो यो जिन्दगीमा एक दिन ढिलो छिटो हामी वृद्ध हुन्छौँ। हेर्नुहोस् है त, इभन वृद्ध पनि हुन नपाइकन पनि कतिचोटि हामीले यो संसारलाई छोडेर जान्छौँ होला, होइन? 6 पदले यसरी भन्छ, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुट्न अघि। अब बाइबलले बताउँछ है, चाँदीको तार पनि चुटिँदो रहेछ। हेर्नुहोस् है त, यो चाहिँ साङ्केतिक हो, होइन? यो चाहिँ के भन्छ अङ्ग्रेजीमा मेटाफोर भने जस्तो, यो कति कुरो हुनै पर्छ भन्ने। अब पहाडको कुरोहरू आउँदैछ भने ए टु जेड त्यही पहाड समुद्रमा खस्ने कुरो होइन, तर यहाँ बाइबलले बताउँछ चाँदीको तार चुडिन अघि, सुनको कचौरा फुट्न अघि, माटोको गाग्रो पँधेरोमा टुक्रा टुक्रा पारिन अघि, कुवामा पाङ्गेरो भाँचिन अघि। 7 पदले भन्छ जमिनबाट आएको धुलो जमिनमा फर्किन अघि। भनेपछि हाम्रो शरीर चाहिँ जमिनबाट आएको हो, ओरिजिनली हामी माटोबाट बनिएको, तथा आत्मा दिनुहुने परमेश्वरकोमा आत्मा जान अघि उनको सम्झना गर। राजा सोलोमनले के बताइरहेको छ भने 8 पदमा सबै कुरो व्यर्थ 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 भनेको छ। जिन्दगीमा हाम्रो सुन्दरतामा घमण्ड गर्नुपर्ने कुरो केही पनि छैन, त्यो पनि व्यर्थ नै हो। तपाईँ र म कति धनी छौँ त्यसको पनि मतलब छैन। राजा सोलोमनले सबै कुरो यो जिन्दगीमा व्यर्थ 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 भनेको छ। त्यो मतलब फेरि हामी होमलेस भएर हिँड्नुपर्छ, कामै गर्नु हुँदैन यो जिन्दगीमा भन्दैन। Yes, we need to work, हामीले काम गर्नुपर्छ, हामी व्यावहारिक हुनुपर्छ। हेर्नुहोस् है त, यो जिन्दगीमा हामीहरूले हुन्छ नि एउटा एटलिस्ट के भन्छ, एउटा इज्जतको जीवन चाहिँ हामी जिउनु पर्दछ। तर घमण्ड गर्नुपर्ने कुरो केही पनि छैन। तर हामी मान्छे जाति कतिचोटि के भन्छौँ, तपाईँले मसँग याकुबको पुस्तकमा आउनुहोस् त, याकुबको पुस्तक 4 अध्यायको 13 देखि 16 सम्म हामी हेर्नेछौँ, अनि भेट्नेले पढ्न सक्नुहुनेछ। याकुब 4 को
आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के हो? तिमीहरू त तुवालो हौ, जो कोही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आआफ्ना सेखीमा धाक लाउँछौ। यस्तो सबै सेखी खराब हो।
सेखीहरू हुन्छ त्यति नै।
यसकारण।
13 देखि 16 सम्म हामीले मजाले पायौँ। हामी मान्छे जाति कतिचोटि नै घरमा चाहिँ चौलानीको झोल खाइन बाहिर सेकको खाएको भनेर गफ पनि दिन्छौँ होला क्या। यहाँ बाइबलले के भन्छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला। गफ भनेको मान्छे यति दिन्छौँ नि, आम्माममा होइन, पुरै धाक लाउन खोज्छौँ हामी। तर बाइबल यहाँ मजाले भन्छ, भन्नेहरू अब सुन, गफ दिनेहरू अब सुन, धाक लाउनेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। त्यो त्यही भएर म त भन्छु, ओछ्यानदेखि उठेपछि प्रभुलाई धन्यवाद दिनुहोस्, राति सुत्दाखेरि पनि प्रभुलाई धन्यवाद दिनुहोस् कि भोलि मेरो के हो। गफ गरेर क्याम्पमा त हामी गफ गरेर सुत्नेहरू क्या, 15मा चामल पाएको दाल पाएको बेचेर चाहिँ यसो नाना नाना लुगाफाटा लगाइदिन्थ्यो भनेर सुत्थ्यो होला। बिहान बुढा यसो छाम्दा कक्रिरहेको अवस्था भेट्थ्यो बुढी। यहाँ पनि त अर्को अब यो शुक्रबारको पेचेक पाएपछि यो चाहिँ गरौँला भनेर चाहिँ ह्यान त्यान भनेर, अथवा मान्छेहरूलाई पनि धाक मेरो स्यालेरी आएपछि यो गर्छु त्यो दिइरहेको हुन्छ होला। बाइबलले भन्छ धाक लाउनेहरू, व्यापार गरेर कमाउने, नाफा गर्नेहरू, अब सुन, भोलि के हुन्छ तिमीहरू जान्दैनौ। त्यो भएर भोलिको विषयमा हामीले धाक लाउनु भन्दा पनि म त भन्छु भोलिको विषयमा प्रभुसँग हामी भर परौँ। जीवनमा सधैँ भनौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। कतिचोटि नै हाम्रो इच्छा मात्रै प्रभु पुरा गर्नुहोस् नभनौँ जीवनमा, होइन? कति हामीलाई लाग्थ्यो क्या, बिल्ली ग्रामको श्रीमती रुथ ग्रामले भन्नुहुन्छ, यदि मैले इच्छा गरेको व्यक्ति चाहिँ प्रार्थना र उपवास बसेर पाएको भए त्यो मान्छे चाहिँ खतम, एकदम अहिले ड्रग एडिक्ट भएर ऊ अहिले झ्यालखानामा थन्किरहेछ अरे। हेर्नुहोस् है त, सुन्नुहोस् है, रुथ ग्रामले भन्नुभएको त्यो मान्छेको लागि मैले प्रार्थना गरेर उपवास बसेर मागेको थिएँ, तर त्यो मान्छे पाउनु थियो भने त जिन्दगीमा म धुरु धुरु रुनु पर्थेछ। भनेपछि तपाईँ र मैले कतिचोटि नि हामी विश्वासी हौँ, प्रभुलाई माया गर्छौँ, तर पनि हामीले प्रार्थना गरेको कति कुरो पाउँदैन रहेछौँ। हेर्नुहोस् है त, यो मतलब होइन कि तपाईँ र मैले पाउँदैनौँ भन्ने कुरो होइन, तर कति समय चाहिँ नि हामी कुन क्षेत्रमा हुन्छ नि, कुन क्षेत्रमा परमप्रभुले हामीलाई बनाइ नै रहनु भएको हुन्छ, हेर्नुहोस् है, त्यो कुरामा हामीले विश्वास गर्नुपर्ने हुन्छ। मेरो नानी प्रेस छ होइन, अहिले 4 वर्षको, मैले मेरो गाडीको चाबी लु प्रेस भनेर दिएँ भने त्यो प्रेसले चाबी त खेलाउला, तर गाडीलाई उसले राम्रोसँग केही पनि गर्नु सक्दैन। अब यो मतलब होइन कि अब हुन्छ नि, अब मैले प्रेसलाई गाडीको चाबी दिनु भने चाहिँ त्यो बेकार नै हो। कतिचोटि हामीलाई प्रभुले एउटा राइट टाइममा राइट कुरो, जब 18 वर्ष पुगिसकेपछि प्रभुले भनौँ न मैले त्यो चाबी प्रदान गरेँ भने प्रिसेसको लागि त्यो गाडी प्रिसेस नै रहन्छ। हेर्नुहोस् है त, कतिचोटि प्रभुले हाम्रो जीवनमा के के कुरो हुन्छ नि, अनएक्सपेक्टेड कुरो हुँदै गर्दाखेरि हाम्रो नोक्सानीको लागि होइन, बाइबलले भन्छ जे कुरो भए तापनि उहाँले त्यो कुरो चाहिँ भलाइमै परिणत गर्नुहुन्छ। तर यो जिन्दगीमा हामी सबैले बुझ्नुपर्ने कुरो के भने चाहिँ भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ क्वेसन चिन्ह छ। तिनीहरू त तुवालो तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ। तुवालो अमेरिकामा यहाँ एक्रोनमा त हामी त्यति धेरै देख्न खासै पाउँदैनौँ। पेन्सिल्भेनियाको बाटोहरू गयौँ भने त्यहाँ धेरै डाँडाकाँडामा होइन, बिहानै बेलुकैखेर तुवालोहरू हुन्छ नि, हामी मजाले देखिरहेको हुन्छौँ। केही बेरसम्म रहन्छ जिन्दगी। मलाई लाग्थ्यो कि हामी बुढेसकालसम्म बाँचिरहन पाए कस्तो हुन्थ्यो होला, तर कतिचोटि त्यो हामीले सोचे जस्तो, हामीले इच्छा गरेको जस्तो नहुँदो पनि रहेछ होइन। हामी अब हुन्छ नि, कोही कोही प्रभुको छोराले भन्छ म 120 वर्ष बाँच्न चाहन्छु। इच्छा गर्नु राम्रो कुरो हो, तर मलाई कस्तो लाग्यो भने मेरो इच्छा 120 वर्ष बाँच्ने भन्दा पनि नि प्रभु यो जीवन छँदै तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। कतिचोटि हामी हाम्रो इच्छाको लागि होइन, प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, त्यो दिनुहोस्, त्यो दिनुहोस् भनेर हामीले धेरै हाम्रो इच्छाहरूको लागि हामीले खोजी गरौँ। यीशुले गेत्समनी बगैँचामा जानुभयो अनि भन्नुभयो, उहाँले प्रार्थना गर्दा, पिता मेरो इच्छामा होइन, हुनुसक्छ भने यो कचेउरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छामा तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा गरिदिनुहोस्। यीशुले पनि गेत्समनी बगैँचामा गएर प्रार्थना गर्दै गर्दा त शरीरको इच्छाले त त्यो कचेउरा, त्यो दुःख त उहाँले पनि भोग्नको लागि त शरीरमा त त्यो मन थिएन, तर उहाँले पिता तपाईँको इच्छा पुरा भएको होस्। हामीले पनि हाम्रो जीवनमा भनौँ न, प्रभु तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस्। आज म तपाईँलाई बताउन चाहन्छु, सबैलाई उपस्थिति सबैलाई जिन्दगीमा तपाईँ र मैले भनेको कुरो पाएन, चाहेन, भएन भने पनि नि, ओ मेरो इच्छा पुरा भएन प्रभु, तपाईँ कति निष्ठुरी हुनुहुन्छ होइन, धन्यवाद प्रभु, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको छ। यदि तपाईँको इच्छा चाहिँ यही छ भने यस प्रभु मेरो जीवनमा पुरा होस्। यहाँ बाइबलले भन्छ भोलि के हुन्छ तिमीहरू जान्दैनौ, तिमीहरूको जिन्दगी तिनीहरू त तुवालो जो केही बेरको निम्ति देखा पर्छ नि हराइजान्छ। 15ले भन्छ यसको सट्टामा तिमीहरू यसो भन्नुपर्छ। सबैले मसँग भन्नुहोस् त, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। हामीले भन्नुपर्छ प्रभु तपाईँको इच्छा भयो भने भोलिको दिनमा नि म यो यो कुरो गर्नेछु। हेर्नुहोस् है त, बाँच्यौँ भने, बाँचेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ होइन। हेर्नुहोस् है त, अघि बिहान पास्टर शान्तले मिठो कुरो भन्दै हुनुहुन्थ्यो, नानी राफालले अरू केही पनि गर्न सकेन, तर बुवा र आमालाई नि, बुवा र आमा, राफाएलको बुवा र आमा हो, पहिलो सन्तानको बाबा आमा हो भन्ने टाइटल छोडेर गएको छ। जिन्दगीमा यो टाइटलको लागि मान्छे 20 वर्ष 30 वर्षसम्म पनि नि बाबा आमा हुनको लागि होइन, उनीहरूको आफ्नो सन्तान हुनको लागि उनीहरू भौतारेर हिँडिरहेको छ। तर नानी राफाएलले बाबा र आमाको टाइटल दिएर गएको छ। हेर्नुहोस् है त। अनि हामीले भन्नुपर्छ कि यसको सट्टामा त परमेश्वरको इच्छामा हामी बाँचौँला अनि यस्तो उस्तो गरौँला। हामी सबैले भनौँ, जति वर्ष हामी बाँच्छौँ घमण्डी भएर कहिले पनि नबाँचौँ भोलिको जिन्दगी, भोलिको लागि। म त भन्छु सुत्दै गर्दा पनि प्रभुलाई भन्नुहोस्, प्रभु भोलि बिहान उठ्दै गर्दाखेरि यदि म रहेछ भने तपाईँको अझै जोड महिमा गर्न पाऊँ।
Yes, amen.
यो चाहिँ हामीले मकसद यो जिन्दगीमा बनाउनुपर्छ। हामी धनी हुने, हामी सम्पन्नता हुने, यो भन्दा पनि नि बाँच्यौँ भने हामी धनी पनि हौला होइन, बाँच्यौँ भने जागिर पाउला, बाँच्यौँ भने यो होला होइन। तर बाँच्नु ठुलो कुरो हुनु छ नि त। त्यो भएर हामी बाँच्यौँ भने यस्तो उस्तो गरौँला। अझै म त भन्छु बाँचिन्जेलसम्म सृष्टिकर्ताको सम्झना गरौँ, परमेश्वरको सम्झना गरौँ। हालेलुया। ओ बाँचिन्जेलसम्म धेरै व्यक्तिले, एकजना व्यक्तिले यसरी भने रे, जब म मिलियनर हुन्छु अनि प्रभुको सेवाकाई गर्छु। अनि त्यो मान्छेले कमायो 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 अरे हार्ट एट्याक भएर चाहिँ नि उसको एज 57 मा ऊ मृत्यु भयो अरे। उसले कमाएको खोइ उसलाई के भयो? त्यत्रो मेहनत गर उसले, त्यत्रो कमायो, 57 को उमेरमा ऊ हार्ट एट्याक भयो, खोइ प्रभुको सेवकै गर्नु पाएन। म त भन्छु चौलानीको झोल खाँदै भए पनि अमेरिकामा त्यति त गर्नु परेको छैन। तपाईँले जागिर गरेर तपाईँलाई ठिकै छ हो, तपाईँले भन्नु पास्टर नाथाले मलाई पुगेको छैन, हो पुगेको छैन, तर पनि तपाईँ पुलमुनि पुग्नु भएको छैन भने हामीले यो निर्णय गर्नुपर्छ कि यो जिन्दगीमा म बाँचुन्जेल प्रभु तपाईँको महिमा गर्छु। हालेलुया। हामीले जीवनमा कहिले पनि धाक लाउनु हुँदैन। बाइबलले भन्छ भोलि म यस्तो गर्छु त्यस्तो गर्छु ह्यान त्यान, ओ त्यो कहिले पनि गर्नु हुँदैन। यस प्रभु तपाईँको इच्छा, यदि त परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला अनि यस्तो उस्तो गरौँला। 16 पदले भन्छ तर अहिले तिमीहरू आफआफ्नो सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। त्यो भएर म त भन्छु यो जिन्दगीमा तपाईँ र मैले धाक लाउनु भन्दा पनि नि यो जिन्दगीमा हामीले भनौँ प्रभु तपाईँको इच्छा भयो भने म यो कुरो गर्न हेर्नुहोस् है त, नानी राफाएलको यो आजको मेमोरियल सर्भिसमा भेला हुँदै गर्दाखेरि परिवारलाई सान्त्वना, उपस्थिति सबैलाई सान्त्वना कि तपाईँको जिन्दगी अहिले त बाँचिरहेको छ नि त, यो जिन्दगीमा हामी धाक नलगाई जिउँ। प्रभु तपाईँको इच्छा भयो भने यस म भोलि बाँच्नेछु, तपाईँको महिमा गर्नेछु, कमाउनेछु, ओ जे पनि गर्नेछु भोलिको दिन। हालेलुया। अनि उहाँको वचनले भन्छ पहिलो थेसलोनिकी 5:18 पदमा सबै परिस्थितिमा धन्यवाद देऊ। दुःखको घडीमा धन्यवाद दिनु कति गाह्रो। मैले पनि त्यो पेनको बाटो भएर म पनि गएको छु होइन, मैले पनि माया गरेको व्यक्तिलाई गुमाएको छु यो जिन्दगीमा, हेर्नुहोस् है त। तर पनि नि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद, जे नहुनु थियो भइसक्यो, यस प्रभु म तपाईँमा हेर्छु अनि म रमाउँछु। हेर्नुहोस् है त, मैले त रमाउने फैसला गरेँ, निर्णय गरेँ, मैले धन्यवाद दिएँ। अनि परमेश्वरको वचनले के भन्छ भने नि सबै परिस्थितिमा धन्यवाद देऊ। हामीलाई त होइन प्रशस्तता भएको बेला, सबै राम्रो राम्रो भएको बेला आमेन, प्रेज the Lord, hallelujah भन्नु कति जस्तो पनि लाग्दैन। तर दुःखको बिचमा हुँदै जाँदा प्रभुलाई धन्यवाद दिनु त्यो हामी सक्दैनौँ। तर बाइबलले भन्छ सबै परिस्थितिमा, चाहे सुखको परिस्थिति होस् चाहे दुःखको परिस्थिति होस्, सबै परिस्थितिमा मण्डली हामीले प्रभुलाई धन्यवाद दिनुपर्दछ। आमा बुवा, म परिवार सबैलाई म के उत्साह गर्न चाहन्छु, यो परिस्थितिमा अझै प्रभुलाई धन्यवाद दिनुहोस्। अघिको वचनले भने जस्तो प्रभु तपाईँको इच्छा हाम्रो परिवारमा पुरा गर्नुहोस्। हालेलुया। जब हामी धन्यवाद चाहिँ दिन्छौँ नि, धन्यवादले अझै ढोकाहरू खोल्दछ, आशिषको बाटोहरू लिएर आउँदछ। तर उहाँको वचनले भन्छ सबै परिस्थितिमा हामीले धन्यवाद दिनु पर्यो। होला कतिचोटि हामी अस्वस्थ हुन्छौँ, बिराममा हुन्छौँ, खाँचोमा हुन्छौँ, अभावमा, यस धन्यवाद दिउँ प्रभुलाई। प्रभु धन्यवाद, सास फेर्ने यो सास म फेरिरहेको छु, प्रभु धन्यवाद। आजको दिन देखिरहेको छु, प्रभु धन्यवाद। होला खाना टुमटुम भइरहेको छ होला, तर पनि धन्यवाद प्रभु, तपाईँले यो जिन्दगी दिनुभएको छ। मैले हिजो मात्रै एउटा फेसबुकमा एउटा बाजेलाई हेरिरहेको थिएँ, प्लास्टिक उठाउने बाजे रहेछ। अनि त्यो आशिका भन्ने एउटा नाना हुनुहुन्छ अहिले होइन, उहाँले भन्दै हुनुहुन्थ्यो बाजे खाना खानुभयो भन्दै, खाएको छुइनँ, भरे बेलुका खान्छु अरे। हेर्नुहोस् है त, जिन्दगीको लागि कति धेरै मेहनत गरेर हिँडिरहेको छ, भरे खान्छु खाना। अनि आशिकाले 2000 निकालेर ल जाँडक सिजन नखानु, उयो गर्नु ल गएर भनेर भनेर हेर्नुहोस्, खाना बिहानै त्यो प्लास्टिक त्यो बट्टा उठाउनु हिँडेको छ, भोक लाग्यो भन्दा भोक लागिरहेको छ, खाना खानुभयो, खाना खाएको छुइनँ, भरे बेलुका खान्छु। हेर्नुहोस् है त, हाम्रो त त्यो परिस्थिति आएको छैन होला। धन्यवाद दिउँ प्रभुलाई। हेर्नुहोस् है त, धन्यवाद दिउँ। अनि यो जीवन छँदा नै, यो जिन्दगी हुँदा नै प्रभुको प्रशंसा गर्ने, प्रभुको महिमा गर्ने निर्णय बनाएर अघि बढ्ने। बाइबलले भन्छ सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ कि ख्रिस्ट येशूमा तिमीहरूलाई परमेश्वरको इच्छा यही नै हो। हेर्नुहोस् है त, धन्यवाद दिनु परमेश्वरको इच्छा हो। त्यही भएर आज म तपाईँलाई बताउन चाहन्छु, जीवन तपाईँलाई परमेश्वरले दिनुभएको छ, जीवन मलाई परमेश्वरले दिनुभएको छ। अब निर्णय चाहिँ मेरो, तपाईँको निर्णय। यस्तो उस्तो भनेर कर गरेर तपाईँको डिसिजन गरिदिने गराउनु कोही पनि छैन। निर्णय तपाईँको। हरेक बिहान उठेर परमेश्वरलाई धन्यवाद दिने निर्णय हजुर तपाईँ हामीले गर्न पर्ने हुन्छ। त्यो भएर म तपाईँलाई के बताउन चाहन्छु भने आजको दिन म तपाईँलाई के बताउन चाहन्छु भने यहाँनिर मैले एउटा सानो भनाइलाई लिएर आएको छु। When someone you love become a memory, the memory become a treasure. परिवारलाई म विशेष गरी बताउन चाहन्छु, सान्त्वना दिन चाहन्छु। कसैको सम्झना चाहिँ अब परिवारको लागि, आमा बुवाको लागि ठुलो ट्रेजर हुन्छ। When someone you love become memory. अब राफायल चाहिँ हजुरहरूको सम्झनामा छ, तर म तपाईँलाई अघि हामीले बिहान पनि सुनिरहेको थियौँ, त्यसले सम्झना मात्रै दिलाएन, तर बुवा र आमाको टाइटल छोडेर गएको छ। अनि the memory become a treasure, त्यो सम्झना नै ठुलो सम्पत्ति बनेको छ। हेर्नुहोस् है त, हामी निराश नहौँ, आमा बुवालाई यो प्रार्थनामा लागिरहनुहोस्। प्रभुले नि उत्तम योजनाहरू राख्नुभएको छ। कतिचोटि प्रार्थना गरिरहेको हुन्छौँ अनि किन यस्तो भयो भन्ने कुरा हामीलाई लाग्छ होला, तर यशायाको पुस्तक 57 को 1 अनि 2 पदले यसरी भन्छ। यशायाको पुस्तक 57 को 1 अनि 2 भेट्नुभयो भने पढ्न सक्नुहुनेछ। ल म पढ्नेछु। धर्मी मानिसहरू नष्ट हुन्छन्। हेर्नुहोस् है त, हामीले कतिचोटि चाहिँ यस्तो वचन सुन्यौँ कि हामीलाई केही पनि हुँदैन भनेर वचन सुन्यौँ क्या। विश्वासी भयो सबै कुरो टिपट्याप मात्रै हुन्छ भन्ने वचन सुन्यौँ, तर बाइबलले भन्छ धर्मी मानिसहरू नष्ट हुन्छन्। धर्मी मान्छे पनि नष्ट हुँदो रहेछ। हेर्नुहोस् है त, तर मुनि हामीले अहिले हामी बुझ्छौँ परमेश्वरको वचनले के भन्छ त, होइन? धर्मी मान्छेहरू पनि के हुन्छ अरे?
नष्ट हुँदो रहेछ। प्रभुको छोरा माइल्स मुनरे भन्ने माइटीली प्रभुले चलाइरहनु भएको थियो। उहाँ चाहिँ जब प्लेनमा चाहिँ यात्रा गरिरहनु भएको थियो, माइल्स मुनरे प्रभुको माइटी म्यान अफ गड चाहिँ प्लेन क्र्यास भएर उहाँको मृत्यु भयो। हेर्नुहोस् है त, हामीलाई लाग्छ धर्मी मान्छे what happen भन्ने हामी सोच्छौँ, तर what happen question चिन्ह हो। तर पनि नि माइल्स मुनरेले प्रभुको राज्यमा धेरै कुरो गर्नुभएको थियो। अन्तिममा उहाँ प्लेन क्र्यासमा नष्ट भएर उहाँ प्रभुको घर जानुभयो। बाइबलले भन्छ भने धर्मी मानिसहरू पनि नष्ट हुन्छन्। अब नष्ट हुने यही रीति छैन जो ओछ्यानमा सुतिरहेको मान्छे नै प्रभुको घर जान्छ भन्ने छैन। कोही अचानक सडनली दुर्घटना भएर, कोही सडनली के भएर जाँदो रहेछ होइन। धर्मी मान्छे पनि आपद विपद आउँछ भन्छ। आज म प्रभुको वचन तपाईँलाई किन बताइरहेको छु भने नि, हामीले त धर्मी जनलाई केही पनि हुँदैन भन्ने कुरो हामीले सुन्यौँ, त्यो राइट कुरो हो। तर अर्को कुरो पनि बुझ्नुपर्छ कि हाम्रो जीवन आपद विपद आइपर्यो भने हामीले त्यो कुरालाई पनि सामना गर्न चाहिँ सिक्नुपर्दछ। अनि परमेश्वरको वचनले त्यो कुरा पनि हामीलाई सान्त्वना दिँदछ। धर्मी मान्छेहरू नष्ट हुन्छन् र त्यस कुरोको कसैले आफ्नो मनमा वास्ता गर्दैन। अर्कोमा भन्छ भक्ति मानिसहरू उठाइ लगिन्छन्। हेर्नुहोस् है त, भक्तिसँग प्रभुको सेवा गर्ने मान्छेहरू पनि हिजो प्रभुको कति मान्छे सेवा गरेको आज त ल्या छैन भनेर पनि हामीले न्युजहरू पाउँछौँ होइन। जस्तो अस्ति चार्ली क्रिल भन्ने प्रभुको छोरा हेर्नु त, स्टेजमा बोल्दा बोल्दै 32 वर्षको उमेरमा, 31-32 वर्षको उमेरमा बोल्दा बोल्दै अन्तिम शब्दको एन्सर दिनु नपाउँदै ऊ प्रभुको घर गयो। हेर्नुहोस् है त, बाइबलले के भन्छ? बाइबलले के भन्छ भने भक्ति मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाउनलाई धर्मी मानिस उठाइ लगिन्छ। मिठो कुरो परमेश्वर वचनले के भनेको छ भने किन चाहिँ त्यस्तो हुन्छ भने नि दुष्टहरूदेखि बचाउनलाई चाहिँ नि परमेश्वरले धर्मी मान्छेहरू उठाइ लैजानुहुन्छ। हाम्रो राफायलको पनि जीवन के हुन्थ्यो होला भोलिको दिनमा हामीलाई थाहा छैन, तर त्यो हुनुभन्दा अझै हुनुभन्दा परमेश्वरले राइट समयमा राइट, उहाँले राइट देख्नुभयो। हाम्रो लागि राइट थिएन होला, तर परमेश्वरले राइट देख्नुभयो नि धर्मी हाम्रो छोरो राफायललाई प्रभुको घरमा उठाइ लैजानु भएको छ। बाइबलले भन्छ कसैले पनि बुझ्दैन होइन। कति कुरा हामी यो संसारमा बुझ्दै बुझ्दैनौँ क्या, प्रभु किन चाहिँ यस्तो भएको, क्वेसनै क्वेसन भएर यति उटुस मुटुस भएर हिँडिरहेको हुन्छौँ, प्रभु किन यस्तो भएको। अब म छिमेकीलाई गएर पनि भन्न सक्दिनँ, कति तपाईँले मलाई आएर पनि भन्न सक्नुहुन्न, पास्टर बाबु के भयो यस्तो त भनी भन्न हामी सक्दैनौँ यो संसारमा क्या। यहाँ बाइबलले भन्छ तर कसैले पनि बुझ्दैन कति कुरोहरू। अनि म तपाईँलाई बताउन चाहन्छु, जिन्दगीमा सबै कुरो हामीले बुझ्नै पर्छ भन्ने पनि छैन। नबुझिकन हामी स्वर्ग जाँदै गर्दा नि एन्सर माथि नै प्रभुले दिनुहुन्छ होला कतिचोटि। हेर्नु है, यीशुले पनि चेलाहरूको गोडा धोइरहनु भएको थियो। यूहन्नाको 13:7 पदमा हामी यीशुले 13मा गोडा धुँदै हुनुहुन्थ्यो। अनि गोडा धुँदै गर्दाखेरि चेलाले किन तपाईँले गोडा धुनु आँटेको, किन गोडा धुनु खोज्नु भएको भनेर भन्दै गर्दा यीशुले भन्नुभयो, यूहन्नाको 13:7 पद पढिदिनुहोस् त, भेट्नु भने यूहन्ना 13:7।
येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दछु तिमी कहिले जान्दैनौ, तर पछि बुझ्नेछौ।
हेर्नुहोस् है त, यहाँ पत्रुसले भन्यो, सिमोन पत्रुसले भन्यो, उहाँले तिनलाई भन्यो, प्रभु तपाईँले मेरो गोडा धुनुहुन्छ। संसारमा भएको घटनाहरू नि यीशुकै चेलाले पनि सोधिरहेको छ यीशुलाई, तपाईँ मेरो गोडा धुनुहुन्छ, के चाहिँ गर्न आँट्नु भएको प्रभु? हेर्नुहोस् है त, यीशुको चेलाई पनि कन्फ्युज भइरहेको छ क्या त्यहाँ। अनि 7 पदमा तपाईँले पाउनुहुन्छ, यीशुले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्दछौ। भन्नु खोजेको चाहिँ नि तपाईँले गरेको प्रार्थनाको उत्तर अहिले कति पाउनु पनि हुन्न होला, के हुँदैछ बुझ्नु पनि हुन्न होला। खैर जे भए तापनि सबै कुरो प्रभुलाई थाहा छ। हालेलुया। हेर्नुहोस् न, जिन्दगीमा हामीले सबै कुरो बुझ्नु पर्दैन, नबुझ्दो पनि रहेछौँ। हेर्नुहोस् है, यीशुले भन्नुभयो म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ।
बाबा र आमा, हाम्रो राजेश अनि यता हाम्रो सृजनाले अहिले बुझ्नुहुन्न होला, परिवार हाम्रो यता एल्डर डेभिडले मेरो नाति के भयो भनेर भन्नुहुन्छ होला। यो संसारको घटना हामी बुझ्दैनौँ, तर पछि बुझ्नेछौँ। यीशुले भन्नुभयो पछि बुझ्नेछौ। हालेलुया, पछि बुझ्नेछौ। अनि इभन म मण्डलीको पास्टर भएर पनि कति जवाफ दिन सक्दिनँ होला, त उहाँले यीशुले भन्नुभयो पछि बुझ्नेछौ, होइन? किन यस्तो हुन गयो? मान्छेले कति प्रश्न गर्छ नि त, किन यस्तो हुन गयो? जवाफै छैन। पछि हामी बुझ्नेछौँ। हालेलुया, पछि हामी बुझ्नेछौँ, पछि बुझ्नेछौँ कि किन यस्तो हुन गयो भनेर। तर अघि यशैयाको पुस्तकले भनिरहेको छ, के भनिरहेको छ? धर्मी मान्छेहरूलाई चाहिँ नि दुष्टदेखि बचाउनलाई उहाँले उठाइ लैजानुहुन्छ। कसैले पनि त्यो कुरो बुझ्दैन। अनि यहाँनिर के भन्छ? फेरि एकचोटि पढिदिनुहोस् त, यशैयाको पुस्तक 57 को 2 पदलाई पढिदिनुहोस् त, अथवा 1 र 2 पढिदिनुहोस्। यशैया 57 को 1 र 2।
धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइरहनलाई धर्मी मानिस उठाइ लगिन्छन्।
2 पनि
धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्।
परमेश्वरको वचनले के भनिरहेको छ? धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउनेछन्। हालेलुया। हेर्नुहोस् है, धर्मी जनको मृत्युले चाहिँ विश्राम रेसलाई पनि सृजना गर्दो रहेछ। तर आज हाम्रो राफाएलको यो मृत्युले, यानि कि राफाएल प्रभुमा सुतेकोले चाहिँ रेसलाई पनि प्राप्त गरेको छ। यो संसारमा कति कुरो बुझ्दैनौ, प्रभु तपाईँ हुनुहुन्छ, तपाईँले भन्नुभएको छ भोलि तिमी जान्नेछौ, होइन? अहिले बुझ्दैनौ, भोलि हामी बुझ्नेछौँ। त्यो भएर तपाईँ इभन दो हामी सबैले जीवनमा कति कुरोहरू भोगेर गइरहेको छौँ होला, थाहा छैन, दुःख कष्ट हरेक कुरो हामी प्रार्थना गरिरहेको छौँ, अहिले हामीलाई थाहा भइरहेको छैन भने नि भोलि हामी त्यो कुरोलाई बुझ्नेछौँ। हालेलुया। उपदेशको पुस्तक 7:1 पदले भन्छ, असल नाउँ अति सुगन्धित अत्तरभन्दा असल हो र मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा पनि उत्तम हो। हेर्नुहोस् है त, मृत्यु हाम्रो लागि श्राप होइन। हेर्नुहोस् है त, अथवा प्रभुको प्रिय छोरा हाम्रोदेखि छुट्नुको लागि हामीमा गाह्रो त छ, तर बाइबलले के भन्छ भने नि मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा पनि असल हो भनेर भन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, बरु नि जन्मदा नानी रुन्छ होला क्या, जब ऊ प्रभुको घर गयो भने आनन्दसँग गइरहेको हुन्छ, होइन? म तपाईँलाई बताउन चाहन्छु, असल नाउँ अति सुगन्धित अत्तरभन्दा असल हो र मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा अझै उत्तम हो। उत्तम मात्रै होइन, बाइबलले अझै उत्तम हो भन्छ। भजन सङ्ग्रह 116:15 पदमा तपाईँले यसरी पाउनुहुन्छ, परम प्रभुका पवित्र जनहरूको मृत्यु चाहिँ उहाँको दृष्टिमा अनमोल छ। त्यो भएर हामीलाई दुःख लाग्छ, तर हामी दुःख नमानौँ कि बाइबलले भन्छ परम प्रभुको पवित्र जनहरूको मृत्यु चाहिँ उहाँको दृष्टिमा अनमोल छ। इङ्ग्लिस बाइबलले सो प्रिसियस भनेर बताउँदछ। हेर्नुहोस् है त, तर आज हामीसँग राफाएल छैन, तर बाइबलले भन्छ राफाएलको मृत्यु चाहिँ, यानि कि राफाएल प्रभुमा सुतेको चाहिँ प्रभुको लागि प्रिसियस छ। अनि अघि हामीले दफनमा राफाएललाई राखिरहेको त बाइबलले भन्छ अब त्यो शरीरलाई चाहिँ परमेश्वरले कुन पनि दिनुहुने छैन। हेर्नु है, यति धेरै प्रोटेक्सन परमेश्वरले उहाँको वचनमा प्रतिज्ञा गर्नुभएको छ। तर आज म आमा बुवालाई, परिवारलाई उत्साह दिन चाहन्छु, प्रभुले अझै उत्तम कुरोहरू तपाईँलाई राखिदिनु भएको छ। भोलिको लागि हामी अहिले बुझ्दैनौँ, तर भोलि बुझिकन हामी प्रभुलाई धन्यवाद दिन्छौँ। इभन उहाँहरूसँग हामी मण्डली पनि दुःखमा पनि धन्यवाद दिइरहेको छौँ र भोलिको असल सुख र राम्रो दिनमा पनि हामी मण्डली मिलिकन धन्यवाद दिनेछौँ। किन बाइबलले भन्छ भोलि चाहिँ तिमी के भन्छ, यीशुले भन्नुभयो के म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि तिमीले बुझ्नेछौ। साधारण तरिकाले गोडा धोको त हो त्यो, that simple गोडा धोको हो। तर यीशुले भन्नुभयो सिमोन पत्रुसलाई, तिमी अहिले बुझ्दैनौ, पछि बुझ्नेछौ, होइन? यो घटनाहरूको कुरो हामी अहिले बुझ्दैनौँ, तर हामी पछि बुझ्न गइरहेको छौँ। हालेलुया। त्यो भएर म यही सान्त्वना दिन चाहन्छु परिवार अनि हाम्रो इन्टायर इभन हामी एससिसी मण्डलीमा इभन हामीलाई पनि दुःख लागेको छ, तर यो दुःखमा हामी दुःख मान्ने छैनौँ, किन भोलिको दिनदेखि किन हामी भोलि रमाउनेछौँ, अझै भोलि हामी उत्सव मनाउनेछौँ। हालेलुया।
हालेलुया।
मान्छेको जीवनको दिनहरू तोकिएको छ अनि त्यसको महिना तपाईँले निर्धारित गर्नुभएको छ, होइन? दिन महिनाहरू उहाँले निर्धारित गर्नुभएको छ र तपाईँले त्यसको सठिक ठहराउनु भएको छ। त्यसले त्यो नाच्न नै सक्दैन। कतिचोटि हामीलाई थाहा हुँदैन प्रभुले कति टाइम राखिदिनु भएको छ भन्ने कुरो क्या। राफायल कति डेज सुमन? 16 होइन? मैले भने नि त लगभग मैले राफालाई हेर्दा लगभग 13 दिन 12 दिन कतिमा थियो होला, उसले मेबी 12, 13, 14 दिनमा थियो, होइन? उसले आँखालाई ब्लिङ्क गरिरहेको थियो, हातलाई चलाइरहेको थियो, खुट्टाहरू हल्लाइरहेको थियो, होइन? उसले 16 दिनमा यस संसारलाई बिदा गर्नु पर्यो, प्रभुको घरमा ट्रान्सफर हुनु पर्यो। अनि बाइबलले भन्छ त्यसले त नाङ्न नै सक्दैन, होइन? कति व्यक्तिको दिनहरू तोकिएको छ, उहाँको वचनले भन्छ त्यो नाङ्न नै सक्दैन, इभन घटाउन या बढाउन पनि सक्दैन। त्यो भएर हामी सबैलाई प्रश्नै प्रश्न हुँदा पनि उहाँको वचनले डाइरेक्ट नै भन्छ अहिले तिमीहरू बुझ्दैनौ, पछि बुझ्नेछौ। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा भएको सब यो परिवारमा हामी छौँ, होइन? यो परिवारमा हामी एउटा मेमोरियलको सम्झनाको एउटा सर्भिस गरिरहेको छौँ। अहिले केही क्षणमा म बाबा आमा कसैलाई समय दिन चाहन्छु, उहाँहरूले केही भन्ने कुरो अझै भन्नुहुन्छ, होइन? तर म तपाईँलाई के बताउन चाहन्छु भने यो परिवारलाई अब समाजले भन्दै गर्दाखेरि ओ जुठो लाग्यो, यस्तो भयो, त्यो भयो भन्ने कुरो समाजले गरिरहेको हुन्छ। तर उहाँको वचन यूहन्नाको पुस्तक 15:3 पदमा हामी पाउँछौँ। बुक अफ जोनको 15:3 यसरी भन्छ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। उहाँको वचनले यो परिवारलाई शुद्ध गरिएको छ। यो परिवारलाई शुद्ध गर्ने चाहिँ हामी विश्वासीले गाईको गौत पनि युज गर्दैनौँ, होइन? के पनि युज गर्दैनौँ, गोबर पनि युज गर्दैनौँ। किनभने तपाईँले पाउनुहुन्छ, तपाईँले उहाँको वचनमा उहाँको वचन तपाईँले के पाउनुहुन्छ भने म तपाईँको बिचमा पढ्न चाहन्छु। तपाईँले यहाँ पाउनुहुन्छ अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। I don't know संसारमा किन शुद्ध हुने तरिका चाहिँ गाईको गोबर गौत गरेको थाहा छैन मलाई, तर बाइबलले के भन्छ भने आयुबको पुस्तक 14:4 पदमा अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले निकाल्दैन, होइन? त्यो गाईको गोबर चाहिँ कसरी चाहिँ केक भन्छ? कसैले केक भन्न सक्छ? सक्दै सक्दैन, होइन? यहाँनिर आयुबले भन्छ अशुद्धबाट शुद्ध कसरी निकाल्ने? परमेश्वरको वचनले यूहन्ना 15:3 पद भन्छ, मैले बोलेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छ। शुद्ध पार्ने चाहिँ परमेश्वरको वचन हो, गाईको गोबर होइन, गौँ केही पनि होइन। हेर्नुहोस् है त, शुद्ध हुने प्रक्रिया परमेश्वरले नि उहाँको वचनलाई भन्नुभएको छ। हालेलुया।
हालेलुया।
कसैले पनि सक्दैन, नो, कसैले पनि सक्दैन भनेर उहाँले भनिरहनु भएको छ। अनि यसै गरी यूहन्नाको पुस्तक 17:17 पद, यूहन्नाको पुस्तक 17:17 भेट्नु भने पढ्नुहोस्। ल म पढ्नेछु। तिमीहरूलाई सत्यमा पवित्र पारिदिउन्, तपाईँको वचन सत्य छ।
उहाँको वचनले मात्र यो परिवारलाई चोखो बनाउँछ। हेर्नुहोस् है त, किन बाइबलले भन्छ तिमीहरूलाई सत्यमा पवित्र पारिदिउन्। अनि कसरी सत्यमा पवित्र पारिदिउन्? तपाईँको वचन सत्य छ, अनि यो सत्य वचनले यो परिवार पवित्र भएको छ। आमेन। अनि यो परिवारमा जे पनि कुरो बनिएको छ, सानो बिस्कुट अथवा चिया जे पनि बनिएको छ, ए कतिले भन्छ अब म त यो त खाँदिनँ, यो गर्दिनँ भनेर चाहिँ मान्छेहरूले धेरै कुरो भनिरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, बाइबलले यसरी भन्छ उहाँको वचनमा, पहिलो तिमोथीको पुस्तक 4:4 पददेखि म पढ्न चाहन्छु। परमेश्वरले सृजनु भएको हरेक कुरो असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन। 5 पदले भन्छ, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याएको छ। अनि यो परिवारमा बन्नेको जे पनि छ, जस्तो पनि छ, प्रार्थना र वचनले त्यो कुरो शुद्ध भएको छ। त्यो भएर हामीले निसङ्कोच होइन, केही शङ्का नमानिकन के हो कसो हो, त्यो पुरानो दिनहरूले याद आउँछ क्या हामीलाई समाजमा त, यस्तो भयो अरे, त्यो भयो अरे, फल्ना भयो अरे भनिरहेको हुन्छ। तर म तपाईँलाई डाइरेक्ट बताउन चाहन्छु, परमेश्वरको वचनले यो परिवारमा आजको दिन भनेको छ कि उहाँको वचन र प्रार्थनाले चोखो तुल्याएको छ। अनि हामी विश्वासी छ, हामी छक्क पर्नै पर्दैन, ओ गाईको गाउँ छैन रहेछ, यो होइन, हामी छक्क पर्नु पर्दैन। भजन गाउँदै गर्दा, वचन बोलिँदै गर्दा, प्रार्थना हुँदै गर्दा शुद्ध सत्यको वचनले चाहिँ यो परिवारलाई एकदम पवित्र बनाइरहेको छ, स्वतन्त्र बनाइरहेको छ। आमेन, हालेलुया। उहाँको वचन सत्य छ। आमेन। आउनुहोस् यो परिवारलाई आज म पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा सबै कुरामा उहाँको वचनद्वारा शुद्ध भएको घोषणा गर्दछु। आउँ हामी प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्गीय बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँको वचन बोलिएको छ अनि तपाईँको वचनले यो परिवार पवित्र भइसकेको छ, यो परिवार चोखो भइसकेको छ अनि यो परिवारमा सान्त्वना प्रदान भएको छ। अनि हामी उपस्थिति सबैलाई तपाईँको वचनले भनेको छ, भोलिको दिनको लागि हामीले केही पनि धाक लाउनु हुँदैन, किन भोलि हामी जान्दैनौँ हाम्रो जीवन कहिले कतिखेरसम्म बाँच्छौँ र रहन्छौँ भन्ने कुरो हामीलाई थाहा छैन। तर भोलिको दिनले पनि प्रभु तपाईँलाई नै महिमा दिन सकोस्। धन्यवाद आजको यो वचन बोलिएकोले यो परिवारलाई ठुलो सान्त्वना अनि ढाडस पुगेको होस् पनि प्रार्थना गर्दछौँ। धन्यवाद, तपाईँले म स्वयंलाई वचन राख्नमा सहायता गर्नुभएको छ। सुनाउने अनि सुन्ने सबैमा प्रभु तपाईँले आजको वचनदेखि काम गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद, सबै महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई भएको होस्। धन्यवाद येशूको नाममा, आमेन, आमेन।